नमस्कार, म एभरेस्ट गौतम। आज हामी बेलायतको राजनीतिक विषयमा पुनः चर्चा गर्ने प्रयास गरेका छौँ। भर्खरै अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतको भ्रमण गरेर निकै चर्चाको विषय बन्न गएको विश्वको समाचारमा अब बेलायतको राजनीतिले अर्को कोल्टे फेर्दैछ। 13 तारिकमा पहिलो राउन्डको छनौट हुनेछ। 313 जना एमपीहरूले दोस्रो राउन्डमा जुन 18, 19 र 20मा दुईजना मात्र रहने गरी छनौट गर्नेछन् र 22 जुनदेखि कन्जर्भेटिभ पार्टीका 160,000 भन्दा बढी सदस्यहरूले दुईजना मध्ये जो बाँकी रहन्छन् तिनीहरूलाई भोटिङ गर्नेछन् र जुलाई 22 तारिकमा कन्जर्भेटिभ पार्टीको नयाँ नेतृत्वको लागि घोषणा गरिनेछ र उक्त दिन प्रधानमन्त्री टेरेजा मेले बेलायतकै महारानी इलिजाबेथ समक्ष आफ्नो राजीनामा दिनेछिन् र नयाँ नेतृत्वको लागि, नयाँ प्रधानमन्त्रीको लागि बाटो खोलिदिनेछन्। ब्रेक्जिटको विषयलाई लिएर पार्लियामेन्टमा 3 पटकसम्म उनी असफल भएपछि नयाँ नेतृत्वले यसको निकास खोलोस् भन्नको लागि उनकै पार्टीबाट उनको राजीनामा अब हेरौँ बेलायतको नयाँ प्रधानमन्त्री को अहिलेसम्म फेभरेट पूर्व विदेश मन्त्री तथा पूर्व लन्डन मेयर बोरिस जोन्सन अग्रपन्थीमा रहेका छन् भने माइकल गोभ वातावरण मन्त्री र तेस्रोमा जेरेमी हन्ट विदेश मन्त्री चर्चामा निकै अगाडि रहेका छन्। ब्रेक्जिट अर्थात् बेलायत युरोपियन युनियनबाट अलग हुनुपर्छ भन्ने नेतृत्व गर्दै आएका बोरिस जोन्सन नै अहिले फेभरेट देखिएका छन् र 31 अक्टोबरमा डिल अर नो डिल जे भए तापनि आफू युरोपियन युनियनबाट अलग हुने र गुड डिलका लागि नो डिल गर्नको लागि उनी तयार रहेको कुरा बताउँदै आएका छन्। सेप्टेम्बरमा नयाँ पार्लियामेन्ट सुरु हुनेछ र अपोजिसनले नो कन्फिडेन्स अर्थात् अविश्वासको प्रस्ताव दिने तयारीको विषयमा छलफल पनि गर्दैछ र नयाँ आम निर्वाचनको माग गर्ने पनि देखिन्छ। हेरौँ, नयाँ प्रधानमन्त्रीको लागि त्यति सहज बने छैन, तर अब युरोपियन युनियनसँग कसरी डिल गर्ने हो र घरेलु राजनीतिक कसरी सम्हाल्ने हो, यो विषय निकै चासोको विषय बेलायतमा मात्र नभई युरोप र विश्वभरिकै चासोको विषय बन्न कामना छ। धन्यवाद।